के तपाईँ विदेश जाँदै हुनुहुन्छ? चाहे त्यो पढ्नको लागि होस्, वर्किङको लागि होस्, डिपेन्डेन्टमा होस् या अन्य कुनै कारणले जाँदै हुनुहुन्छ र आफ्नो ड्राइभिङ लाइसेन्स अर्जेन्ट बनाउनु पर्ने छ भने यस भिडियोमा मैले घरमै बसेर आफ्नो मोबाइल या कम्प्युटरबाट कसरी 3 देखि 7 दिनभित्र प्रिन्ट हुने गरी ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। आउनुहोस्, यस भिडियो सुरु गरौँ। हजुरले आफ्नो मोबाइल या कम्प्युटरबाट क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा applydlnew.dotm.gov.np भनेर सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बर राख्न भनेको छ। हजुरले आफ्नो मोबाइल नम्बर यसमा राख्नुहोस् र यहाँ क्याप्चा भनेर देखाएको छ। यो क्याप्चालाई पनि यसमा राखेर नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको मोबाइलमा एउटा एमपिआइएन नम्बर आउँछ। हजुरले त्यस एमपिआइएन नम्बरलाई यसमा राख्नुपर्नेछ। यसमा आफ्नो एमपिआइएन नम्बर राखेर नेक्स्टमा क्लिक गरिदिनुहोस्। यदि केही कारणले एमपिआइएन कोड आएन भने हजुरले फर्गेट एमपिआइएन अर रिसेन्ड एमपिआइएनमा क्लिक गरेर एमपिआइएन नम्बर पाउन सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, लाइसेन्सको सम्पूर्ण विवरण यसमा देखाएको छ, जसमा applicant ID, date of birth, age, license number, categories, issue date, expiry date, license status सम्पूर्ण जानकारी यसमा देखाएको छ। यसमा देखाएको लाइसेन्स अलरेडी बनिसकेको हुनाले 8 क्याटेगोरीमा देखाएको हो। यदि तपाईँले पनि नयाँ लाइसेन्स बनाउँदै हुनुहुन्छ भने पनि यही प्रक्रियाबाट एप्लाई गर्न सक्नुहुनेछ। यहाँ एउटा अप्सन देखाएको छ, स्मार्ट कार्ड फास्ट प्रिन्टिङ भनेर। एउटा हजुरलाई मैले ध्यान दिनुपर्ने कुरा भन्दैछु। हजुरले जसको ड्राइभिङ लाइसेन्स फास्ट प्रिन्टिङको लागि दिने हो, उहाँकै आइडीबाट खोल्नुपर्नेछ। अरूको नामको आइडीबाट आफ्नो अर्जेन्ट लाइसेन्स बनाउन मिल्दैन। यति भन्दा भन्दै हजुरले स्मार्ट कार्ड फास्ट प्रिन्टिङमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ, रिजन भनेर देखाएको छ। हजुरले यहाँ कुन रिजनले विदेश जाँदै हुनुहुन्छ, त्यो रिजन यसमा राख्नुपर्नेछ। अब म तपाईँलाई कुन रिजन चुज गर्ने भनेर बताउन गइरहेको छु। यदि तपाईँ शान्ति स्थापना मिसनको लागि जाँदै हुनुहुन्छ भने पिस किपिङ मिसन भनेर चुज गर्नुहोला। यदि तपाईँ विदेश पढ्न जाँदै हुनुहुन्छ भने एब्रोड स्टडी चुज गर्नुहोला। यदि तपाईँ नन रेसिडेन्ट नेपाली हुनुहुन्छ भने नन रेसिडेन्ट नेपाली भनेर चुज गर्नुहोला। यदि तपाईँ वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने एब्रोड वर्किङमा चुज गर्नुहोला र यदि तपाईँ डिपेन्डेन्टमा या अन्य कुनै कारणले जाँदै हुनुहुन्छ भने अदर्समा चुज गर्न सक्नुहुनेछ। रिजन चुज गरेर सकिसकेपछि अब हजुरले फाइलहरू अपलोड गर्नुपर्नेछ, जसमध्ये पहिलो अप्सन रहेको छ recommendation letter, NOC letter, resident card, work labour permit भनेको छ। यसमध्ये हजुरले जुन फाइल छ, त्यस फाइललाई चाहिँ हजुरले यसमा अपलोड गर्नुपर्नेछ। त्यसपछि यहाँ पासपोर्ट कपी भनेको छ। हजुरले आफ्नो पासपोर्टको कपीलाई यसमा अपलोड गर्नुपर्नेछ। त्यसपछि भिजा कपी भनेको छ। हजुरले भिजाको कपी पनि यसमा अपलोड गर्नुपर्नेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, एयर टिकट्स भनेको छ। हजुरले आफ्नो एयर टिकट्सलाई पनि यसमा अपलोड गर्नुपर्नेछ। यति सबै अपलोड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, I agree भन्ने अप्सन छ। यसमा हजुरले टिक लाएर सबमिट गर्न सक्नुहुनेछ। डकुमेन्ट सबमिट गरिसकेपछि हजुरको मोबाइलमा एउटा एसएमएस आउनेछ र हजुर यसलाई लिनलाई काठमाडौँ जानुपर्नेछ। हजुरले काठमाडौँ गएर लाइसेन्स कलेक्ट गर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।